मान्य सदस्यहरू, मान्य उपप्रधानमन्त्री एवं गृहमन्त्रीले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सामान्य सभामुख महोदय, मुलुकको समग्र शान्ति सुरक्षाको अवस्थाका विषयमा यस सम्मानित व्यवस्थापिका संसद समक्ष केही विवरणहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्मान्य सभामुख महोदय, यस सम्मानित व्यवस्थापिका संसदका विगतका बैठकमा मान्य सांसदहरूले केही विषयहरू उठाएर सरकारको ध्यान आकर्षण गराउनु भएको छ। मान्य सभामुखबाट रुलिङ पनि भएको छ। यी सबै विषयहरूलाई म प्रस्तुत गर्ने अनुमति चाहन्छु। वर्तमान सरकारको गठनसँगै जनताको जीवधनको सुरक्षा गर्ने, संविधान प्रदत्त मानवाधिकारको संरक्षण र सम्वर्धन गर्ने गराउने कार्यलाई सरकारले उच्च प्राथमिकता दिएको छ। तदनुरूप योजनाबद्ध रूपमा गृह प्रशासनलाई क्रियाशील बनाइएको छ र सरकार आफ्नो यस दायित्वप्रति प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु। कानुनको उल्लङ्घन गर्ने आपराधिक गतिविधिमा संलग्नहरूलाई कानुनी कारवाहीको दायरामा ल्याई दण्डित गर्ने कार्यहरू भइरहेको छ। यसका साथै अन्तरसीमा अपराध नियन्त्रणको कार्यलाई गृह प्रशासनले विशेष जोड दिएर नियन्त्रण गर्ने कामलाई अगाडि बढाएको छ। यसैबीच मिति 2073 चैत्र 15 गते अन्दाजी 19 बजेको समयमा भेरी नगरपालिका वडा नम्बर 3 अस्पताल नजिक भिरमा अज्ञात व्यक्तिहरूले जिल्ला जाजरकोट भेरी नगरपालिका 3 थाक्रे बस्ने वर्ष 36 को रविन्द्र शाह नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय सदस्यलाई ढुङ्गा प्रहार गरी हत्या गरेकोमा अनुसन्धानको क्रममा उक्त हत्याको योजनाकार समेत रहेका भेरी नगरपालिका 1 बस्ने वर्ष 25 को दिलबहादुर राणा र त्रिवेणी नलगढ नगरपालिका 8 बस्ने वर्ष 29 को ठगेन्द्र सिंह समेत पक्राउ परेको छ। घटनामा संलग्न भएका अन्य 6 जनाको पहिचान खुलेको छ र तिनीहरूको व्यापक रूपमा खोज तलास भइरहेको छ। साथै मिति 2073 चैत 4 गते अन्दाजी 17:10 बजे जिल्ला मोरङ कटहरी 1 आदर्श टोल बस्ने वर्ष 5 की दीपा निरौला डाँगा र निजकी बुहारी वर्ष 22 की अस्मिता भट्टराई डाँगालाई घरमै गोली हानी हत्या गर्ने जिल्ला मोरङ विराटनगर उपमहानगरपालिका वडा नम्बर 12 बस्ने वर्ष 26 को विष्णु कुमार डाँगालाई मिति 2073 12 17 गते हत्यामा प्रयोग भएको हतियार पिस्तोल र गोली 1 राउन्ड लाइभ र 3 खोका सहित र ऐजन बस्ने वर्ष 21 को शुभम लखोटिया र ऐजन 8 घर भई ऐजन 7 बस्ने वर्षको रवि गोडीलाई 2073 12 24 गते पक्राउ गर्न सफल भएको छ। हाल निजहरू उप कानुनी कारवाही भइरहेको छ। सभामुख महोदय, मुलुक निर्वाचनतर्फ केन्द्रित भइराखेको वर्तमान परिप्रेक्ष्यमा आपराधिक घटनाहरू हुन घट्न नदिन प्रहरीलाई आफ्ना विशिष्ट इकाइहरूसहित सम्पूर्ण सामर्थ्यको प्रयोग गरी प्रभावकारी रूपमा परिचालित हुन निर्देश गरिएको छ। प्रशासनिक र सुरक्षा निकायको सक्रियता, कानुनको पालनामा कडाई एवं अपराध अनुसन्धानमा तदारुकताका कारण समग्र मुलुकको शान्ति सुरक्षाको वर्तमान अवस्था मजबुत र विश्वसनीय रहेको छ। यसैबीच संविधान कार्यान्वयनको कोसे ढुङ्गाको रूपमा रहेको स्थानीय तहको निर्वाचनको मिति घोषणापछि राजनीतिक दलका साथै सर्वसाधारणमा समेत निर्वाचनप्रति जनलहर बढ्दै गएको छ। करिब 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनप्रति जनताले देखाएको उत्साहबाट क्रमिक रूपमा मुलुक निर्वाचनमय बन्दै गएको छ। निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र विश्वसनीय रूपमा सम्पन्न गर्नका निमित्त केन्द्रीय तहमा स्थानीय तह निर्वाचन सुरक्षा योजना 2073-74 तयार गरी केन्द्रीय सुरक्षा समितिबाट पारित भई कार्यान्वयनमा ल्याइसकिएको छ। योजना निर्माणको क्रममा सबै पक्षसँग आवश्यक परामर्श गरिएको छ। निर्वाचन आयोग लगायत सम्बद्ध पक्षलाई विश्वासमा लिई सबै सुरक्षा निकायको समन्वयात्मक र प्रभावकारी परिचालनद्वारा विश्वसनीय सुरक्षा वातावरणका लागि आधार तयार गरिएको छ। यसै योजनाको उद्देश्य र मापदण्ड बमोजिम प्रत्येक मतदान स्थल केन्द्रित निर्वाचन सुरक्षा योजना बनाउन निर्देश गरिएको छ। त्यही बमोजिम क्षेत्र र जिल्ला तहबाट पनि निर्वाचन सुरक्षा योजना बनाई सोही बमोजिम जिल्ला तहमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सबै सुरक्षा निकायहरू समन्वयात्मक रूपमा परिचालित भइसकेका छन्। स्थानीय तहसम्म परिचालित हुने विभिन्न निकायका सुरक्षाकर्मीहरूबीच बुझाइमा एकरूपता ल्याउन, भूमिका स्पष्ट पार्न, स्रोत साधन सुनिश्चित गर्न र जिम्मेवारीप्रति थप सजग र जागरुक बनाउँदै समन्वयात्मक परिचालनद्वारा सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयन गर्न 7 प्रदेशलाई समेट्ने गरी 6वटा सुरक्षा गोष्ठी गर्ने योजना अनुरूप विराटनगर, धनगढी, नेपालगञ्ज र पोखरामा सुरक्षा गोष्ठीहरू सम्पन्न गरिसकिएको छ। बाँकी दुई स्थान धुलीखेल र सिमरामा शीघ्र नै केही दिनभित्रै आयोजना हुन गइरहेको छ। यस प्रकार गृह प्रशासनको जिम्मेवारीभित्र रहेको शान्ति सुव्यवस्था कायम गरी निर्वाचनको वातावरण बनाउन योजनाबद्ध सुरक्षा परिचालन गरिए पश्चात अहिले राजनीतिक दलहरूले मुलुकभर निर्वाचन सम्बन्धी दलगत अभियानहरू सञ्चालन गरिरहेको स्थिति छ। गत फाल्गुन 23 गते नेकपा एमाले आयोजना गरेको मेची महाकाली राष्ट्रिय अभियानको क्रममा सप्तरीको मलेठमा आयोजित कार्यक्रमलाई सुरक्षा प्रदान गर्ने क्रममा खटिएका सुरक्षाकर्मीले सुरक्षात्मक कारबाही गर्दा 5 जनाको दुखद मृत्यु हुन गएको विषयमा यस सम्मानित संसदमा गत फाल्गुन 27 गते नै जानकारी गराइसकेको छु। तत्पश्चात नेकपा एमाले पार्टीले सोही अभियान अन्तर्गत अन्य स्थानहरूमा सञ्चालन गरेका कार्यक्रमहरूका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाइएको थियो। सम्माननीय सभामुख महोदय, यसैबीच माननीय सत्यनारायण मण्डलप्रति दुर्व्यवहार भएको भन्ने सम्बन्धमा सम्मानित सदनमा माननीय सांसदज्यूहरूबाट विषय उठाइएको छ। यस विषयमा निम्नानुसारको वास्तविक घटना विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। मिति 2073 साल चैत 27 गते अपराह्न मधेसी मोर्चाको नेतृत्वमा अन्दाजी 50-60 जनाको मोटरसाइकल र्याली निस्की सप्तरी जिल्लाको विभिन्न स्थानको परिक्रमा गरेको सो क्रममा अन्दाजी 16 बजेको समयमा जिल्ला सप्तरी सप्तकोशी गाउँपालिका वडा नम्बर 5 गङ्गाजली स्थित माननीय सत्यनारायण मण्डलको घर छेउमा सो र्याली पुगेको र र्यालीमा सहभागी केहीले उहाँको घर कम्पाउन्डको पर्खालमा कालो झन्डा बाँधेको सोबारे सूचना पाउन साथ इलाका प्रहरी कार्यालय कञ्चनपुर सप्तरीबाट प्रहरी निरीक्षक दिल्ली बहादुर चौहानको कमान्डमा प्रहरी परिचालित भई प्रहरी टोली उहाँको घर छेउ पुगेको र देख्न साथ प्रहरीलाई घर छेउ पुगेको देख्न साथ सो कार्यमा संलग्न समूह तितर बितर भएर भागेको। प्रहरी टोलीले उक्त कालो झन्डा तत्काल हटाएको, उक्त स्थानमा कालो झण्डा राख्ने बाहेक अन्य केही घटना घटेको नपाइएको। यस अतिरिक्त निर्वाचनमा भाग लिने अन्य सबै पार्टीहरूका निर्वाचन लगायतका राजनीतिक कार्यक्रमहरूमा सुरक्षा प्रबन्ध मिलाउँदै आइएको छ। निर्वाचनको तिथि नजिकै जाँदा यस्ता कार्यक्रमहरूको क्रम बढ्दै गएको छ। यद्यपि एकाध ठाउँमा एउटा पार्टीले गरेको कार्यक्रममा अर्को पक्षले अवरोध सिर्जना गर्ने कार्यहरू भएकोमा तत्काल आवश्यक सुरक्षा कारबाही गरी सुरक्षा प्रदान गर्ने गरिएको छ। आगामी दिनमा पनि राजनीतिक दलहरूले गर्ने निर्वाचन लगायतका कार्यक्रममा आवश्यक सुरक्षा प्रदान गर्ने व्यवस्था मिलाइने कुरा म यो सम्मानित सदनलाई अवगत गराउन चाहन्छु, विश्वस्त पार्न चाहन्छु। निर्वाचनलाई अपेक्षा अनुरूप स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउन उम्मेद्वार, मतदाता, राजनीतिक नेता, कार्यकर्ता, निर्वाचनमा खटिने कर्मचारी, पदाधिकारी, निर्वाचन सामग्री, निर्वाचन सम्बन्धी कार्यक्रम तथा प्रचार प्रसार अभियान, मतदान कार्य, मतगणना र विजय जुलुस समेतका निर्वाचन पूर्व, निर्वाचन अवधि र निर्वाचन पश्चात तीनै चरणमा भरपर्दो सुरक्षा प्रदान गर्न गृह प्रशासन कटिबद्ध रहेको छ। सम्माननीय सभामुख महोदय, देशभरिको स्थानीय तहको निर्वाचनको लागि हामीले यो संवेदनशीलतालाई ध्यानमा राखेर तीन वर्गमा मतदान स्थल र मतदान केन्द्रहरू अथवा जिल्लाहरूलाई पनि हामीले वर्गीकृत गरेका छौँ। सामान्य, संवेदनशील र अति संवेदनशील, र यो तिनै किसिमको वर्गीकृत सुरक्षा योजना हामीले बनाएर सुरक्षाको प्रत्याभूति गर्ने काम हामीले गरिसकेका छौँ र त्यसको लागि परिचालन पनि गरिसकेका छौँ। निर्वाचन सुरक्षामा सुरक्षाको आवश्यक प्रबन्ध मिलाइने विश्वास सम्मानित सदनलाई दिलाउन चाहन्छु। समग्रमा मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने, जनताको जीवधनको रक्षा गर्ने राज्यको दायित्वप्रति नेपाल सरकार गम्भीर छ। यस क्रममा यस कार्यमा बाधा व्यवधान खडा गर्नेप्रति कानुनी कारवाही गर्न गृह मन्त्रालय दृढ छ। सामान्य सभामुख महोदय, मुलुकभर पछिल्लो समयमा देशमा आगलागी, चट्याङ तथा असिनाका घटनाहरूबाट जनधनको क्षति भएको छ। मिति 2073 फाल्गुनदेखि हालसम्म सिराहा, कपिलवस्तु, पाँचथर, सुनसरी, सप्तरी, पर्सा, रौतहट, मकवानपुर, धनकुटा, सिन्धुली, बाँके लगायतका विभिन्न जिल्लाहरूमा भएका आगलागी, चट्याङ र असिना लगायतका घटनाहरूबाट 36 जनाको मृत्यु भएको छ भने 124 जना घाइते भएका छन्। यसै क्रममा 418 घर पूर्ण क्षति भएका छन् भने 98 घर आंशिक क्षति भएको छ। आगलागी पीडितहरूलाई जिल्ला देवी प्रकोप उद्धार समितिबाट तत्काल राहत प्रदान गर्न सकिएको छ भने थप राहतका लागि मन्त्रालयले गृह कार्य गरिरहेको छ। भोजपुरको भोजपुर बजार र तेह्रथुमको सङ्क्रान्ति बजारमा भएको आगलागीबाट पूर्ण क्षति भएका परिवारहरूलाई सहुलियत दरमा ऋण प्रदान गर्न नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भई कार्यान्वयनको क्रममा रहेको छ भने सबै घटनाका पीडितहरूको उद्धार तथा तत्काल राहत दिने कार्य सम्बन्धित जिल्ला देवी प्रकोप उद्धार समितिहरूले गरिरहेका छन्। यस बीचमा विभिन्न घटनाका पीडितहरूलाई राहत प्रदान गर्न केन्द्रबाट 2,18,17,500 रुपियाँ निकासा भइसकेको छ। सभामुख महोदय, 2074 वैशाख 31 गतेको लागि स्थानीय तहको निर्वाचनको तिथि घोषणा गरेर सरकारले यसका लागि निर्वाचन आयोगसँग समन्वय र समझदारी गरेर सम्पूर्ण तयारीहरूलाई अगाडि बढाएको छ। सभामुख महोदय, अब यसमा राजनीतिक दलहरूको सहभागिता र राजनीतिक वातावरणको निर्माण आवश्यक छ। यसमा सबैको सरकार र सबै राजनीतिक दल ध्यान यसमा र समय यसमा केन्द्रित हुनुपर्दछ भन्ने सरकारले महसुस गरेको छ। सभामुख महोदय, मैले आफ्नो कुरा यहाँ सम्मानित सदनलाई राख्दै र यो मौकामा फेरि नयाँ वर्षको पनि शुभकामना पनि दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।